आलु भन्ने चाहिँ, आलु फुल भन्ने चाहिँ थाहा छैन, सुनेको छैन।
आमा यो यति यस्तो यसलाई यो अब यो खास गरी यति राम्रो फुलेको छ, यो खास गरी बेच्दाखेरि चाहिँ कहाँ बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ?
हजुर, इन्द्रचोकमा गणेश थान।
इन्द्रचोकमा है?
बिउ जोगाउनु त गाह्रो हुन्छ, बच्चा स्याहारे भन्दा पनि बढी गाह्रो हुन्छ नि बाबु। अब मान्छेलाई देख्दा त आहा कस्तो राम्रो फुल भन्नु सजिलो छ होइन। अब यसलाई रोग लागेको छ, अनि यसलाई मल पुगेन भने, पानी पुगेन भने कति गाह्रो हुन्छ। अब यो फुल रोप्न मात्रै देख्दाखेरि वाह भने जस्तो, तर यो फुलहरूमा यो खरानी रोग लाग्छ।
हजुर, फुलबारीमा काम गर्दा।
मान्छे सहरमा बसेर बसी बसी खाएर मोटाएर रोग पाल्नु भन्दाखेरि त हामीलाई त एक्सर्साइज, हामीलाई त यो काम गर्न पायो।
हजुर
अब सन्चो भएको बेलामा हावापानी खान पायो, हरियालीमा हेर्न पाइयो होइन, हामी खुसी छौँ।
हजुर।
प्रेमवादी संवाद।
हेलो नमस्ते दर्शकवृन्दहरू, आज हामी इचङ्गुको वाडा नम्बर 3 मा रहेको यो फुलबारी को हामी यो दृश्य देखाउँदैछौँ र यहाँनिर कुन कुन प्रजातिको फुलहरू हामी हेर्न सक्छौँ, भेट्न सक्छौँ अनि यो काठमाडौँको कुन कुन क्षेत्रहरूमा यो फुलहरू टिपिसके पछाडि कुन कुन ठाउँमा गएर बिक्री हुन्छ जस्तो कुराहरूमा हामी कुरा गर्नेछौँ। हाम्रो साथमा यहाँ दुईजना आमाहरू हुनुहुन्छ। नमस्ते।
नमस्ते,
आमाको शुभ नाम?
माइली थापा।
माइली थापा। हजुरको शुभ नाम?
मेरो रेणु थापा।
रे फुल टिप्दै हुनुहुँदो रहेछ। यो फुल चाहिँ कहाँ लगेर बिक्री गर्नुहुन्छ?
यो हामीले व्यक्तिलाई दिन्छौँ, अनि व्यक्तिले चाहिँ असन इन्द्रचोकतिर लान्छ।
ओ इन्द्रचोकतिर है।
इन्द्रचोक।
यो फुल खासरी यो फुलहरू के पूजाको लागि कि आमा के को लागि?
अब पूजा नि गर्छ होला, सजावटको लागि नि लैजान्छन्, त्यही होला।
अनि
हामी आफैले त बेच्न जाँदैनौँ, व्यक्तिलाई दिन्छौँ, उनीहरूले अब कहाँ कहाँ लैजान्छ थाहा हुँदैन।
ए ओके। अनि जस्तै यो फुल छ होइन, यो फुल चाहिँ अब ओइली जाँदैन दुई दिनमा एकै दिनमा यो?
यो चाहिँ हामीले आज टिपेर लगेको फुल यो भोलि मात्रै लान्छ, यो पानीमा डुबाएर राख्नुपर्छ।
ओ जस्तो यो पानीमा डुबाएर राख्यो भने कति दिनसम्म थाम्छ यो फुल?
यो रहन्छ 3 दिन 4 दिन जस्तो रहन्छ।
4 दिनसम्म रहन्छ है?
3-4 दिन रहन्छ यो।
रहन्छ है। आमा अनि यो ठाउँ अहिले निकै यहाँनिर घरहरू बनिरहेको छ, यो घरहरू बनिराख्दाखेरि चाहिँ
पानीमा डुबा। अहिले अब यो घर बनेर अहिले अब फुल खेती लाउने ठाउँ पनि छैन बाबु छनलाई है।
हजुर
पहिला पहिला त अब धेरै धेरै लाइन्थ्यो, अहिले अब सबैले जग्गा बेच्छ, प्लटिङ गर्छ, अनि आफ्नो आफ्नो किता गर्छ। यो नबेचे भएर यो थोरथोरैमा मात्रै हो। पहिला त पुरा के अरे फुलै फुल हो, अहिले चाहिँ अब ठाउँै छैन, अब ठाउँै छैन, गर्छु भने नि ठाउँ छैन अब।
फुलै फुल, ठाउँै छैन, छैन।
अब
जस्तै यो यहाँदेखि उँभो यो लम्पट यो इचङ्गु मन्दिर मुनिदेखि सबै फुलै फुल थियो नि है पहिले?
फुलै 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 फुल हो, अहिले पनि छ, खाली भएको ठाउँमा त फुलै हो खास, हाम्रो यहाँ चाहिँ फुलै हो।
हजुर। आमा यहाँ कति प्रजातिको फुलहरू हजुरले रोप्नु भएको छ?
हामीले अब सिजन अनुसारको हुन्छ के बाबु।
हजुर
अब यो बर्खामा हुने भनेको यही बकमली र यो जिनिया है, यो जिनिया, यो बकमली, यो तारा बर्खामा हुने।
हजुर हजुर
अब अस्ति नै हुने चैते, 80 रुपी, नौरङ्गी होइन, पुतली त्यस्तो, अनि लौरे, यहाँ थरी थरीको सिजन अनुसारको लाइन्छ क्या, सिजन सिजन अनुसारको हो।
हजुर हजुर हजुर। ए
यो फेरि भोलि पर्सि हुँदैन, अहिले यो बर्खामा मात्रै हो।
हजुर हजुर।
त्यो
यो नौरङ्गी फुल भनेको चाहिँ एकदमै राम्रो हुँदो रहेछ। यो चाहिँ अब कहिले हुन्छ?
नौरङ त्यो चाहिँ हामीले भदौ असोजमा लगाउने, अनि हेर कार्तिक मङ्सिरदेखिको फुल्छ।
हजुर। ओ
80 रुपियाँ नौरङ्गी, यो चैते फुल्छ, यो चाहिँ त्यतिखेर फुल्ने हो।
हजुर। ए ए ओके। अनि आमा यो जुन यो फुल छ नि, यो फुलको बिरुवा रोप्दा बिरुवा लाउँदाखेरि चाहिँ कसरी लाउनुहुन्छ हजुरहरूले?
ए बिउ जोगाउनु त गाह्रो हुन्छ, बच्चा स्याहारे भन्दा पनि बढी गाह्रो हुन्छ नि बाबु। अब मान्छेलाई देख्दा त आहा कस्तो राम्रो फुल भन्नु सजिलो छ होइन। अब यसलाई रोग लागेको छ, अनि यसलाई मल पुगेन भने, पानी पुगेन भने कति गाह्रो हुन्छ।
हजुर
अब यो फुल रोप्न मात्रै देख्दाखेरि वाह भने जस्तो, तर यो फुलहरूमा यो खरानी रोग लाग्छ, डढेलो रोग लाग्छ, डढेर जान्छ, त्यस्तो त्यस्तो हुन्छ, कति थरी गर्नुपर्छ नि।
हजुर।
फुल देख्न मात्रै राम्रो होइन, तर यहाँ धेरै रोगहरू लाग्छ क्या यो फुलहरूलाई पनि।
ए हजुर हजुर। अब जस्तो यो टिप्दै गयो, मुना पलाउँदै जान्छ, टिप्दै गयो होइन आमा यसको चाहिँ?
यो यो त यसलाई अब कुन यो यस्तो यस्तो फुर्से रोग लागिसक्यो, यो औषधि हाल्नुपर्छ।
हजुर।
अनि हेर टिप्ने हो, यो आइरहन्छ, टिपिरहन्छ। अब यो कहिले भने अब अहिले जेठ भयो, असारसम्म मध्ये हुन्छ, अनि साउनबाट चाहिँ यो निख्रिँदै जान्छ।
ए आमा नि यो जुन अब यसरी फुलहरू टिपिराख्नु भएको छ होइन, अब जस्तो यो फुललाई रोग लागिरहेको छ, तपाईँहरूले विषादी चाहिँ कस्तो खालको विषादीहरू युज गर्नुपर्ने हुन्छ?
यति लिटरको पानीलाई यति मात्रामा औषधि हाल्नु भन्छ, त्यो अनुसारको हाल्छौँ हामी।
ए ओके, जस्तो हजुर
अनि यो औषधि हालेको बेला चाहिँ अब आज टिप्यो, आज टिपेपछि अब अर्कोचोटि टिप्ने बेला नहुन्जेल औषधि हाल्ने हो भनेदेखि चाहिँ यो अब 2-3 दिन अगाडि औषधि हालेर मात्रै फुल टिप्छौँ।
हजुर। ए आज तपाईँहरूको फुल टिपे कहाँसम्म हो आमा?
हाम्रो यो फुल टिपाइ यति र उयो तल्लो यिनीहरू हो।
ए ल ओके। दर्शकबिनहरू, हामी यहाँनिर फुल टिपेको त देख्दैछौँ। अनि यो फुल यत्तिको बनाउन पनि यहाँ धेरै मेहनत चाहिन्छ भनेर हाम्रो यहाँ माइली थापा आमाले भन्दै हुनुहुन्छ। अनि यो काठमाडौँको विभिन्न ठाउँहरूमा देखिने विभिन्न मन्दिरहरूमा यो एउटा भक्तजनहरूले एउटा श्रद्धाले लाने फुलहरू भनेको चाहिँ यसरी आमाहरूले रोपेको, आमाहरूले यसरी टिपेको, मेहनत गरेको फुलहरू चाहिँ विभिन्न मन्दिरहरूमा पुग्ने गरेको छ। अनि यो चाहिँ मन्दिरमा मात्रै हो नि आमा होइन, चढाइन्छ नि है यो फुलहरू?
मन्दिरमा अब मान्छेहरूले आफ्नो आफ्नो तरिकाले अब फुल भनेपछि राम्रो सुन्दर देखेर सजावटको लागि नै लान्छ होइन।
हजुर।
अब यो मन्दिरमा नै लान्छ। फुल भनेको अब मर्दा पर्दा जेलाई पनि चाहियो नि होइन, होइन? कोहीले अब राम्रो काममा लान्छन् भने कोही चाहिँ अब नराम्रो काममा पनि युज हुन्छ नि त यो फुल भने त होइन। श्रद्धाले सबैलाई श्रद्धाञ्जलीमा पनि चल्छ होइन, अब सबै थोकमा चल्छ।
हजुर। यस आमा नि जस्तो यो फुलहरू अब यत्रो यहाँनिर बिल्डिङहरू बनिरहेको छ, झन् साँगुरो साँगुरो हुँदै गइरहेको छ खेती गर्ने ठाउँ, अनि यो फुलहरूको दाम चाहिँ बढेको छ कि छैन आमा?
छैन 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 छैन।
छैन है। जस्तो तपाईँहरूले यो एक थुङ्गा फुल कसरी बिक्री गर्नुहुन्छ?
एक थुङ्गा फुल भनेको मतलब यो 10-12वटा थुङ्गाको मुठा हुन्छ।
हजुर
10-12वटा थुङ्गाको हामीलाई 5 रुपियाँ दिन्छ, उनीहरूले अब लानेले 10 रुपियाँ होइन 15 रुपियाँ कतिमा बेच्छ, थाहा हुँदैन।
हजुर। ए ओके ओके। ए उहाँहरूले चाहिँ यसरी मेहनत गरेर बेच्नु हुँदो रहेछ। आमा नि यो काम गर्दा कतिको खुसी लाग्छ? खुसी लाग्छ लाग्दैन फुलहरू यसरी फुलबारीमा काम गर्दा?
मान्छे सहरमा बसेर बसी बसी खाएर मोटाएर रोग पाल्नु भन्दाखेरि त हामीलाई त एक्सर्साइज, हामीलाई त यो काम गर्न पायो, अब सन्चो भएको बेलामा हावापानी खान पायो, हरियालीमा हेर्न पाइयो होइन, हामी खुसी छौँ।
हजुर हजुर
तर अब उमेरले पनि दिँदैन, अब चाहिँ ठाउँ पनि छैन, ठिकै छ, अब त्यसैमा चित्त बुझाउनु पर्छ होइन।
हजुर। चित्त बुझाउनु पऱ्यो है। ओके।
अब उमेरले पनि दिएन, तर पनि हामी चाहिँ अहिले यो हल्का हल्का आफ्नो धेरै थोरै खेती गर्दा चाहिँ खुसी हुन्छौँ क्या। हामी अब यो कुनै लोन लिएर गरेको काम होइन, आफ्नो खुसीले गरेको, थोरै आए पनि यहीमा हामी खुसी छौँ।
ए हजुर। ए
अब छोरछोरीको भर पर्नु पर्दैन, दुई चार पैसा आफैले कमाइन्छ, आफैले अब जहाँ जानु परे पनि यसो आफूलाई दुई पैसा ल्याउ न भनेर हात थाप्नु पर्दैन।
तेल भुटुन भयो होइन।
हामी यसैमा खुसी छौँ बाबु अब अहिलेसम्म त होइन।
ए अनि अब हजुरको बहिनी हुनुहुँदो रहेछ कि दिदी उहाँ चाहिँ?
बहिनी।
बहिनी बहिनी बहिनी
बहिनी। अनि बहिनी चाहिँ खास कहाँ बस्नुहुन्छ?
चितवन
नारायणघाट।
नारायणघाट।
नारायणघाट यहाँ गर्मी भएर यहाँ आएको के। अब यो दिदीलाई सघा जस्तो नि हुन्छ, अनि यस्तै दिदीलाई भ्याइ नभ्याइ नि छ, यसो चिसो हावा खान नि आएको, यसो दिदीलाई सघाउनु पनि आएको।
ए हजुर हजुर। ए ए कति कति बहिनीहरू हुनुहुन्छ हजुर टोटल?
5 बहिनी थियो।
हजुर
काइली थियो, ऊ साइली म माइली, हामी 4 बहिनीसम्म हो।
हजुर। ए ल ल ल ल। थियो कि थिएन त्यो पनि?
थिएन थिएन, पहिला त मलाई बिहे गरेर ल्याउँदा त यहाँ त कहाँ यस्तो यो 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 सबै यो त खेत हो बाबु, यो खेत हो।
थिएन नि यो खेत है।
यो बाटो मुनि छ नि, जब यो माइकर चल्छ नि यहाँबाट मुनि खेत हो, अनि पाखाबारी उता हो, अनि यहाँ त सबै धान गहुँ झुल्ने ठाउँ हो नि त यो त। अब अहिले सबै बेचेर अब हामीले त अब अलिअलि कमाउँछौँ, अलिअलि अब यो धेरै गाह्रो काम गर्नु सकिँदैन, फुल खेती गरौँ भने पनि अब यहाँहरूले अब यो गरेको भाडामा लिएको हो, यो जग्गा हाम्रो आफ्नो होइन।
ए हजुर हजुर।
अब यो भाडामा लिएको गरेको छ, उनीहरूले बेचिदियो भनेदेखि हामीले गर्न अब मिल्दैन।
हो
त्यस्तो गरेर खान्छु भन्नेलाई पनि जग्गा छैन क्या बाबु काठमाडौँमा अहिले।
हो। आमा जस्तो विषादीहरू युज गर्दाखेरि धेरै सुरक्षित भएर गर्नुपर्छ भन्छ नि त, तपाईँहरू कतिको सुरक्षितमा चाहिँ ध्यान दिनुहुन्छ नि?
अब
मेटासिड युज बढी गर्दाखेरि उता कुन कुन ठाउँहरूमा बढी क्यान्सर भएको भन्ने कुराहरू सुनिन्छ।
सुनिन्छ, त्यस्तो सुनेको छ।
हजुर।
त्यस्तो सुनी सुनी पनि गरेको खेती बिगार्न भन्दाखेरि त अब अलि हल्का रूपले गर्नै पर्छ। फेरि अब मैले नहालौँ, पल्लोको साथीले हालिदिएको हुन्छ, यताको साथीले हालिदिएको हुन्छ, अनि मेरोमा त त्यो रोगले त केही हुँदै हुँदैन।
होइन, मेरो भनाइको मतलब तपाईँहरू सुरक्षित चाहिँ भएर गर्नुहुन्छ गर्नु न, सुरक्षित हुनु पर्यो
गर्छौँ। त्यो औषधि हालेको भोलिपल्ट पर्सिपल्ट फुलबारीमा आएर फुल टिप्नु भएन।
भएन त्यो पनि हो। दोस्रो कुरा भनेको हजुरले लगाउँदाखेरि पनि एकदम सुरक्षित हुनु पर्यो,
मास्क सास्क लगाएर।
मास्क लाउनु पर्यो, पुरै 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 लाउनु पर्यो। जस यहाँ म चाहिँ भिडियो खिच्दैछु, परबाट चाहिँ हाँसिदिँदैछ नानीहरू को को है त। दर्शकबिनहरू, हामी फुलहरू हेर्न सक्छौँ, कति हो कति फुल। आमाको चाहिँ फुल देखाइसक्यो त, वा कस्तो लागिरहेछ नि फुलबारीमा काम गर्नु पाउँदा?
ठिकै लागे बाबु।
कस्तो ठिकै रमाइलो लागेको छैन?
रमाइलो लागे।
यस्तो फुलबारी हेर्नु कहीँ पाइन्छ पाइँदैन?
पाइँदैन अब चितवनतिर त त्यस्तै हो।
पाइँदैन, चितवनतिर त्यस्तै है।
काम गर्छ, पछि पछि हिँड्छ। हामी हिँडेपछि किरा फटेङ्ग्रा उड्दो रहेछ, उसले च्याप समात्नु पाउने नि त, उसले सिकार गर्नलाई हाम्रो पछि पछि आउँछ बिचरा त्यो।
हजुर। हेलो हेलो चेक, नमस्ते दर्शकबिनहरू। आज हामी इचङ्गु वडा नम्बर 3 मा रहेको यो काठमाडौँको व्हाइट गुम्बाभन्दा मुनि र स्वयम्भूको नजिकमा रहेको हामी फुलबारी हामी देखाउन गइरहेका छौँ। अनि यहाँनिर चाहिँ विभिन्न थरीका यो फुलहरू हामी देख्न सक्नेछौँ। त्यसमा यहाँ हाम्रो कृषक यानि कि हाम्रो यहाँ एकजना आमा हुनुहुन्छ, उहाँ आमाले चाहिँ यसरी फुलको बिरुवा राखिराख्नु भएको जस्तो म देखिरहेको छु। आमा, यो फुलको पहिला आमाको नाम पो सोध्नु। आमा, तपाईँको नाम, शुभ नाम?
मेरो तारा बिष्ट।
तारा विष्ट है।
हजुर।
आमा, यो कुन फुलको बिरुवा राख्दै हुनुहुन्छ अहिले हजुरले?
यो सयपत्री।
सयपत्री।
हजुर।
यो तपाईँहरूले
यो तिहार दसैँमा हुने।
ए तिहार र दसैँका लागि।
हजुर।
ए यो जुन तपाईँले अहिले यो नर्सरी राख्नुभएको छ, यो चाहिँ फुल बेच्नका लागि नै है आमा?
बेच्नैकै लागि, बेच्नै लागि हो। घरलाई त चाहिएन नि यत्रो, अनि बेच्नकै लागि हो।
हजुर। अब यो अहिले राखिरहेको यो जुन नर्सरी छ, यो नर्सरीको जुन फुलहरू छ, यो फुल चाहिँ अब कति दिनमा चाहिँ यो जस यो उम्रिन्छ?
हजुर हजुर। यो एक हप्तामा।
एक हप्तामा उम्रिन्छ है?
हजुर, एक हप्तामा उम्रिन्छ। रोप्ने बेला चाहिँ के अरे महिना दिन यस्तै।
ए सयपत्री। आमा, यो जुन यो अहिले यतातिर यो फुलिरहेको छ नि, यो फुल पनि हजुरकै होला नि?
यो हो। आलु त सुनेको छैन मैले, यहाँ चाहिँ लाउरे फुल भन्छ क्या।
हजुर, लाउरी फुल है।
हजुर। आलु भन्ने चाहिँ, आलु फुल भन्ने चाहिँ थाहा छैन, सुनेको छैन।
आमा, यो यति यस्तो यसलाई यो अब यो खास गरी यति राम्रो फुलेको छ, यो खास गरी बेच्दाखेरि चाहिँ कहाँ बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ यो?
हजुर। इन्द्रचोकमा गणेश थान आउँछ ठेक्कामा।
इन्द्रचोकमा है? ए ए ठेक्कामा।
हजुर, ठेक्कामा पुऱ्याएर आउँछ बिहान। अब अहिले टिपेर लाने, अनि भोलि बिहान छोराले पुऱ्याएर आउँछ।
हजुर। ए जस्तो नि आमा, यो फुल छ, यो फुल चाहिँ जस्तो पानीमा राखेर सजाउने खालको हो कि यो कस्तो खालको हो? यो चाहिँ पानीमा राख्ने होइन है?
यो पानीमा राख्ने होइन, पानीमा राख्ने त अर्कै छ। अब उयो फुल फुलेपछि पानीमा राख्न मिल्यो होइन, यसलाई चाहिँ मिलेन।
ए हजुर, यसलाई चाहिँ राख्न मिलेन है?
यसलाई चाहिँ मिलेन। पानीमा राख्ने नराख्ने छुट्टा छुट्टै हुन्छ नि त, अनि त्यही भएर भाले फुल यत्रो सिउर हुन्छ क्या, यो भोलि पर्सि रोपेपछि यो सबै मरेको।
ए हजुर हजुर। ए ए